पैसा हाम्रो
लोनको फेसिलिटी अपचलन भयो त्यसबेला नेपालमा, सबभन्दा तपाईँको सबभन्दा ठुलो चाहिँ नि गुनासो।
भयो हो, देश हाम्रो, पैसा हाम्रो, रेमिटेन्स कसको? मारवाडीको छोराले पठाएको छ बाहिर गएर छ। खाडीमा मारवाडीको छोरो दलिएको छ, खाडीका 100 तलाका बिल्डिङमा नि मारवाडीको छोराले भित्तो पुसेको छ? छैन नि, नेपालीका छोराले गरेको छ। त्यो पैसो आउने सबै कहाँ? लघुवित्त, सहकारी, finance, development bank, bank, insurance, reinsurance, rating company, त्यहाँबाट सेयर जारी गर्ने कम्पनी पनि उनीहरूकै र व्यापार व्यवसाय पनि उनीहरूकै। र जब यो सबै कुरा मान्छेले बुझे, 18% 20% ब्याज बुझाएपछि मान्छेहरू टिक्न नसक्ने अवस्था भएपछि ब्याङ्कसँग राम्रो हुनका लागि मान्छेहरूले के गरे नेपालीहरूले, तपाईँले बुझ्नु भएको छ? तपाईँले गर्नुभएको छ कि छैन मलाई थाहा छैन। आफन्तसँग, साथीभाइसँग, सम्धीसँग, सम्धिनासँग, सासूसँग, बुहारी, यसरी पैसा लिएर सरसापट साथीभाइसँग लिएर ब्याङ्कको बुझाए। अन्तिममा के भयो? आफन्त पनि सकियो त्यो मान्छेको, ब्याङ्क पनि सकियो। ब्याङ्कले अन्तिममा गएर ब्ल्याक लिस्ट हाल्यो, लिलाम गर्यो, सम्पत्ति लियो।